यहाँहरू सबैजनालाई ढिलै भए पनि क्रिसमसको शुभकामना छ। विश्वास छ राम्रैसँग मनाउनु भयो होला भनेर। त्यसपछि अर्को नयाँ वर्ष, यो वर्षको अन्तिम हाम्रो सङ्गति हो र पक्कै पनि यहाँहरूले यो 2024 सालभरि थुप्रै प्रगति गर्न नसकेका कुराहरू छन् होला र कति कुराहरू गरौँ गरौँ भन्दाखेरि पनि गर्न नसकेका चिजहरू होलान्। सायद परमेश्वरको योजना त्यस्तै होला जसले तपाईँलाई पुरा गर्न पनि दिएन विभिन्न कारणले। तर आशा राखौँ 2025 सालमा एउटा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। चाहे मण्डलीको सेवाकाईमा होस्, चाहे व्यक्तिगत सेवाकाईमा होस्, अथवा हाम्रा जिम्मेवारीका कुराहरूमा, हरेक कुरामा परमेश्वरले हामीलाई अहिलेसम्म सुस्वास्थ्य राखिदिनु भएको छ। परमेश्वरले अहिलेसम्म हामीलाई ठुलो हानि हुनबाट हामीलाई बचाउनु भएको छ। यसको लागि हामीले परमेश्वरलाई धेरै धन्यवाद दिनपर्छ। र 2024 सालका थुप्रै तिता मिठा अनुभवहरू होलान्। मैले एउटा काम पुरा गर्न सकिनँ। 2024 सालमा म एउटा पुस्तक निकाल्छु भनेर सुरु गरेको थिएँ 2023 सालमै, तर त्यसलाई आधी मात्रै पुर्याउन सफल भएँ। सायद परमेश्वरले 2025 सालमा पक्कै पनि यहाँहरूको हातमा एउटा आउनेछ। र यहाँहरू सबैको आफ्नो तिता मिठा सबै कुरा अनुभवहरू छन्। तर यी सबै कुरा चाहिँ के हो भने तपाईँले गर्नुभएको परमेश्वरको विश्वासयोग्यता तपाईँमाथि भएर, अथवा तपाईँले विश्वास गर्नुभयो परमेश्वरको अनुग्रह तपाईँमाथि भएर, तपाईँले तपाईँको जीवनको काममा परमेश्वरमा विश्वास गरेर गर्नुभयो कि भएन त्यो आफ्नो छुट्टै पाटो होला। परमेश्वरलाई सम्झिरहनु भयो कि बिर्सिनु भयो त्यो आफ्नै पाटो होला। तर यो कुरा कन्फर्म हो, पक्का हो, परमेश्वरले तपाईँमाथि अनुग्रह पनि गर्नुभयो, विश्वास पनि गर्नुभयो। त्यही भएर तपाईँ अहिले यहाँ आजको दिनसम्म श्वास फेरेको महसुस गर्दै हुनुहुन्छ। होइन भने तपाईँ यहाँ आउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र म पनि त्यस्तो लाग्दैन। आज हामी परमेश्वरको वचन यसैको पेरिफेरीमा रहेर 2024 र 2025 को बिचको पेरिफेरीमा रहेर हामी परमेश्वरको वचन सुन्नेछौँ। र यहाँहरू सबैजनाले आजको वचन कहाँबाट आउँदैछ भनेर थाहा पाइसक्नु भएको छ, पढेर आइसक्नु भएको छ। त्यही कारणले म सरसर्ती अगाडि जानेछु। र जतिजना यो एलबिसी ललितपुरको ग्रुपमा यदि हुनुहुन्न भने सायद हाम्रो भाइ सुजनले एड गर्नुहुन्छ। हामी हितोपदेशको 3 अध्यायको कुरा गर्दैछु म। यो यहाँहरूलाई मैले हिजो नै सबै ग्रुपमा हालिसकिसकेको थिएँ। यहाँ हितोपदेश 3 अध्यायमा आज म दुईवटा कुरा गर्दैछु, एउटा गर्नुपर्ने काम र एउटा नगर्नुपर्ने काम। गर्नुपर्ने कामको कुरा म गर्दैछु। यो गर्नुपर्ने कामको कुरा गर्दाखेरि यहाँ हितोपदेश 3 अध्यायले के बताउँछ भने त्यो लेखकले अथवा राजा सोलोमन अथवा कुनै लेखकले के भन्दैछन् भने मेरो शिक्षालाई नबिर्सी। तपाईँ मसँग हुनुहुन्छ? मेरो शिक्षालाई नबिर्सी। गर्नुपर्ने काम यहाँ के रहेछ? अरू पनि थुप्रै छन्, तर मैले यहाँ दुईवटा कुरा मात्रै लिएर आएको छु गर्नुपर्ने काममा। मेरो शिक्षालाई नबिर्सी। अब के भनेको यो शिक्षा भनेको के चाहिँ हो त नि? कस्तो खालको शिक्षालाई बिर्सन नहुने? यहाँनिर मेरो शिक्षालाई नबिर्सी भनेर केलाई भन्दैछ भने नम्बर एक योभन्दा पहिला के हामी थाहा पाऊँ भने शिक्षालाई नबिर्सनु भनेको यो परमेश्वरको वचन भएको कारणले गर्दा आत्मिक जीवनबाट विचलन नहुनको लागि यो कुरा भन्दैछ। आत्मिक जीवनबाट विचलन नहोस् भन्ने अर्थमा यो कुरा भन्दैछ।
अनि परमेश्वरको सत्यतामा ध्यान गर्ने कुरा र त्यसलाई सम्झिरहनु पर्ने कुरा, आध्यात्मिक जीवनभित्र केन्द्रित रहेको कुरालाई यो कुरा भन्दैछ। नम्बर 1, यसले के भन्न खोज्दैछ भने मेरो शिक्षालाई नबिर्सी। अब मेरो शिक्षालाई नबिर्सी भनेको के हो भने नम्बर 1, तैँले तोरालाई नबिर्सी। बुझ्नुभयो? तोरा भनेको के फेरि भन्नुहुन्छ भने व्यवस्थाको पुस्तक, जसलाई तोरा भनेर भन्छ। व्यवस्थाको पुस्तक उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको 5वटा पुस्तक छ, जसलाई व्यवस्थाको पुस्तक भनेर भनिन्छ। र परमेश्वरको बारे बताउने पुस्तक यो 5वटा मात्रै हो बाइबलमा। फेरि अरू चाहिँ के भयो भनेर भन्नु होला। सुरुमा परमेश्वरको बारे, परमेश्वर कस्तो हुनुहुन्छ भनेर बताउने पुस्तकहरू यो 5वटा मात्रै हो, जसलाई तोरा भनेर भनिरहेछ। र यो व्यवस्थाको पुस्तकले चाहिँ के भनेर भन्छ भने तैँले आफ्नो सारा समशक्तिले, सारा कुराले परमेश्वरलाई सम्झी, किनकि परमप्रभु नै तेरो के हुनुहुन्छ? हेलो, परमप्रभु तेरो के हुनुहुन्छ? जीवन हुनुहुन्छ। अब यो किन यहाँ समस्या परिरहेछ, मेरो शिक्षालाई नबिर्सी भन्ने किन भनिरहेछ भने मान्छे परमेश्वरले सृष्टि गरिसकेपछि अचम्म के भयो भने आफ्नै कारणले मान्छे आफैभित्र हरायो। बुझ्दै हुनुहुन्छ? आफ्नो कारणले मान्छे आफैभित्र हरायो। अनि आफैभित्र हराएको कारणले गर्दाखेरि म को हुँ अथवा जीवन के हो भन्ने कुरा थाहा पाउनै बिर्स्यो उसले। र जीवन कहाँबाट आयो अथवा म कहाँबाट आएँ भन्ने कुरा बिर्सेको कारणले गर्दा यहाँनिर लेखकले के भनेर भन्दैछ भने तैँले व्यवस्थालाई नबिर्सनु, किनकि मेरो शिक्षा मध्येमा व्यवस्था पालन गर भन्ने एउटा शिक्षा हो। अब यहाँहरू आफैले एकपटक सम्झिनुहोस् त, यो वर्षभरि व्यवस्थाको पुस्तक अथवा परमेश्वरलाई हरेक तपाईँ आफैले आफैले जीवन बनाउनु भयो भने परमेश्वर तपाईँको जीवन रहँदैन। यहाँ धेरै पटक यो वर्षभरि सायद हामीले धेरै पटक परमेश्वरलाई जीवन नबनाएर मैले मेरो जीवन भन्ने अथवा आफैले जीवनलाई जीवनभित्र हामीले खोज्ने काम गरेको कारणले गर्दा समस्या हुन सक्छ। त्यसैले लेखकले भन्छन् तैँले के गर्नुपर्छ भने नम्बर 1 तैँले के काम गर्नुपर्छ भने मेरो शिक्षालाई नबिर्सी। त्यो मेरो शिक्षालाई नबिर्सी भनेको के हो भने व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू तैँले नबिर्सी। बुझ्नुभयो? नम्बर 1। अनि त्यो व्यवस्थाको कुरालाई नबिर्सी। दोस्रो कुरा अर्को शिक्षालाई के नबिर्सी भनेर भन्छ भने मानिसले परमेश्वरको बारे व्यवस्थाको पुस्तकमा लेखिएको थियो, तर व्यवस्थाको कुराहरूलाई मान्छेले बुझेनन्। त्यो व्यवस्थाको कुरालाई मान्छेले नबुझेपछि त्यो व्यवस्थालाई बुझाउनको लागि अर्को यहाँनिर अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो। बुझ्नुभयो? किन बाइबलमा अगमवक्ताहरू छ भने चाहिँदैन थियो, परमेश्वरले सिधै मानिससँग कन्ट्याक्ट गर्नुहुन्थ्यो नि। तर किन भन्दाखेरि यहाँ भाषा शैलीको बुझाइ नबुझेर अनि अगमवक्ताहरूले व्यवस्थाको बारे के लेखेको छ, के भनिएको छ, त्यो कुरा तैँले मान, पालन गर र परमेश्वरलाई सम्झी भनेर फेरि व्यवस्थाको पुस्तकबाट परमेश्वरतिर देखाउन खोजिएको छ। यो कुरालाई चाहिँ तैँले बिर्सनु हुँदैन। त्यसपछि अर्को कुरा, यी तोरा व्यवस्थाको पुस्तक र अगमवक्ताले भनेको कुरालाई चाहिँ तैँले के गर्नुपर्छ भन्दाखेरि तल हेर्नुहोस् है, के गर्नुपर्छ भनेर भन्छ भने ती आज्ञा तिनीहरूलाई चाहिँ जीवनमा लागू गर भनेर भन्छ। अब लागू गर्ने कुरा के त? लागू गर्ने कुरा चाहिँ त्यो आज्ञाहरूलाई हृदयमा राख्नाले भित्री परिवर्तनलाई जनाउँछ। त्यो आज्ञाहरू चाहिँ हामीले जुन व्यवस्थाको कुरा भनेको कुराहरू ती कुरा चाहिँ भित्र जीवनमा लागू गर्नुपर्छ अनि मात्रै काम लाग्छ भनेर भन्छ। यो दिमागले जान्दछु भनेर मात्रै जीवन चल्दैन भन्छ, पढेर मात्र हुँदैन अरे, नलेज छ भनेर मात्र हुँदैन भन्छ। नलेज सँगसँगै जीवन जिउने शैली र जीवन जिउने कला पनि हुनपर्छ अरे। मान्छे जिउने भनेको ज्ञानले सरल बनाउँछ होला जीवन जिउने शैली, तर कला र गला भएन भने मान्छे जिउन सक्दैन। तर दिमागले, टाउकोले जीवनलाई जिउन अलिक सरल चाहिँ बनाउँछ, तर अन्तमा जीवन जिउने भनेको मानिसको जीवनमा, व्यवहारमा लागू गर्नुपर्ने कुरा नै हो है। अनि यदि यी कुराहरू चाहिँ गर्यो भने, त्यो शिक्षाहरूलाई चाहिँ बिर्सेन भने के हुन्छ अरे भन्दाखेरि कस्तो राम्रो कुरा छ है। त्यो शिक्षा बिर्सेन भने के हुन्छ भनेर भन्छ भने त्यसको नतिजा चाहिँ तेरो जीवन दीर्घायु र सम्पन्नता ल्याउँछ भनेर भन्छ। त लामो समयसम्म बाँच्छस् अरे के, त्यो मेरो शिक्षा, जुन मेरो शिक्षा भन्ने छ, त्यो मेरो शिक्षालाई बिर्सेन भने, सम्झिराख्यो भने, जीवनमा पालन गर्यो भने के हुन्छ भन्दा आयु बढ्छ अरे। होला फिजिकल अभ्यास आफ्नो ठाउँमा होला, कता कता के के जाने एक्सर्साइज गर्ने आफ्नो ठाउँमा होला, तर यहाँनिर बाइबलले के भन्छ भने जीवन तैँले गरेको अभ्यासको कुरा भन्दा पनि जीवन चाहिँ परमेश्वर हो, परमेश्वरले दिएको कुरा नै तैँले पाएको छस्, त्यो चाहिँ जीवन हो। तैँले आफ्नै बलबुत्तेले पाएर त जीवन पाएको छैनस्। यहाँनिर यो खालको कुरा गरिरहेछ। त्यसले के गर्छ भन्दाखेरि जीवनमा दीर्घायु लिएर आउँछ र जीवनलाई जिउनको लागि, सरल बनाउनको लागि आशिष पनि लिएर आउँछ भन्छ त्यो गर्यो भने। अनि अर्को कुरा के गर्न पर्यो भने, के गर्नुपर्छ अरे भन्दाखेरि एउटा शिक्षालाई नबिर्सने कुरा, दोस्रो भक्ति र विश्वास योग्यताका साथ। एउटा भक्ति भन्ने छ अरे, अर्को विश्वास भन्ने छ अरे। बुझ्दै हुनुहुन्छ? 3 अध्यायमा हामी छौँ है, कहीँ गएका छैनौँ। एउटा भक्ति भन्ने छ अरे, एउटा विश्वास भन्ने छ अरे, बुझ्नुभयो? अनि त्यो भक्ति र विश्वास चाहिँ के रहेछ भन्दा हेर्नुहोस् है, भक्ति भनेको हामीले गर्नुपर्ने कुरा, विश्वास भनेको परमेश्वरसँग कनेक्सन गर्ने कुरा, सम्बन्ध राख्ने कुरा। सम्बन्ध राख्ने कुरालाई लगातार अगाडि बढाइरहनको लागि भक्तिको कुरा हो। त्यसैले यो दुईटा कुरा चाहिँ तँलाई के गर अरे भन्दाखेरि तेरो गलामा बाँधिराख, बुझ्नुभयो? गलामा बाँधिराख, त्यसपछि के गर, हृदयभित्र लेखिराख। कुन कुन कुरा? हेलो, कुन कुन कुरा? भक्ति र विश्वास। यो दुईटा कुरा कहाँ कहाँ राख्नुपर्ने रे? गलामा बाँधिराख्ने, अनि अर्को कहाँ? हृदयमा। गलामा बाँध्यो भने अरू मान्छेले देख्छन्, हृदयमा बाँधिराख्यो भने आफ्नो जीवनलाई फाइदा हुन्छ। त्यसैले यहाँ दुईटा कुरा गर्दैछ। के गर्दैछ? अरूहरूलाई पनि एक्जाम्पलको रूपमा देखा र तेरो जीवनलाई पनि के गर, तेरो जीवनलाई पनि त्यो बाटोमा हिँडा भनेर गलामा र हृदयमा के गर, लेखिराख अथवा बाँधिराख। दिदी बहिनीहरूले सुन चाँदी के किने भने हृदयभित्र हाल्दैनन्, छोपेर राख्दैनन्, देखाउँछन् के। त्यसैले त्यो देखाइराख के। दाजुभाइहरूले पनि जुत्ता सुत्ता के के लायो भने त्यस्तै देखाउँछन् के है। त्यो भन्नु खोजेको यहाँ के हो भने अरूले पनि देखोस् तँसँग भएको कुरा है। कुन कुन कुरा देखोस् रे? भक्ति, त तेरो लगाव कतिको परमेश्वरमा छ भन्ने कुरा देखोस् र त आफै भित्र पनि त्यो कुरा होस्। यी कुरा गरिराखिस् भने के चाहिँ हुँदो रहेछ भने यसको नतिजा फेरि दुईटै कुरा पाउँदो रहेछ। दुईटा कुरा गर्यो भने दुईटै कुरा पाउँदो रहेछ। नम्बर 1, परमेश्वर र मानिसको दृष्टिमा के पाउनेछस्? हेलो, के पाउनेछस्? निगाह पाउनेछस्। किन भन्दाखेरि मानिसको दृष्टिमा निगाह किन पाउनेछस् भने तैँले भक्तिलाई के गरे, भक्ति र विश्वासलाई के गर्छस्? झुन्डाइराखेको चाहिँ देख्छन्। परमेश्वरसँग कसरी तैँले निगाह पाउँछस् भन्दा तेरो पूर्ण हृदयले नै परमेश्वरसँग त कनेक्सन छस्, कनेक्टेड छस्, त्यसैले यो कुरा त पाउँछस्। हेर्नुहोस्, गर्नुपर्ने कुरा चाहिँ यो रहेछ। 2024 सालमा गरियो गरिएन, गर्यो भने राम्रै कुरा, गरेन भने पनि मौका छ। किनकि हरेक बिग्रिने, भत्किने, नासिने, दुःख पाउने कुरालाई चाहिँ क्रिस्चियनहरूले अवसरको रूपमा लिन्छ। त्यसैले गर्नु भएन भने पनि राम्रै कुरा हो, किनकि अब गर्नको लागि तपाईँलाई मौका छ। यो गर्न पर्ने कुरा दुईटा, शिक्षालाई नबिर्सनु र भक्ति र विश्वासलाई के गर्नु? झुन्डाइराख्नु, गलामा र हृदयमा। यो दुईवटा कुरा अनि मात्रै परमेश्वर र मानिससँगको त शुभेच्छा प्राप्त गर्न सक्छस्, उनीहरूको निगाह प्राप्त गर्न सक्छस्। त्यत्तिकै तेरो शक्तिले, तेरो बलले, तेरो पढाइले, तेरो हरेक कुराले यो पाउने कुरा होइन भन्छ। किनकि त्योभन्दा माथि अगाडि के थियो? त्यो पाउनको लागि के गर्नुपर्छ? व्यवस्था पालन गर्नुपर्छ है। अगमवक्ताले भनेको कुराहरू हामीले बुझ्न पर्छ, इन्टरनलाइज भन्छ, भित्री हृदयमा भित्रीकरण गर्नुपर्छ है। त्यो अब अर्कोमा हामी जाउँ। यो गर्नुपर्ने कुरा भयो। अब नगर्नुपर्ने कुरामा, गर्नुपर्ने त्यो अध्यायमा थुप्रै लेखिए पनि नगर्नुपर्ने कुरा चाहिँ यहाँ तीनवटा मात्रै लेखिएको छ। अचम्म छ यो च्याप्टरमा तीनवटा कुरा। नगर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि आफ्नो समशक्तिमा मात्र भर नपर। याद गर्नुहोस्, नगर्नुपर्ने काम के रहेछ? के चाहिँ नगर्नुपर्ने रहेछ? आफ्नो समशक्तिमा मात्रै भर नपर। हाम्रो समशक्ति र ज्ञान कस्तो छ? सीमित छ। मान्छेले धेरै फुर्ती लाउँछ, फुइलाउँछ, म जान्दछु भनेर भन्छ, होइन? ठिकै होला, जान्दा होला है। तर संसारमा यति धेरै यस्ता चिजहरू छन्, तपाईँ कुर्सी मिलाउन जान्नुहुन्छ होला, तर कुर्सी बनाउन जान्नुहुन्न के? बुझ्नुभयो? भन्नु खोजेको कुरा, जान्दछु भन्नाले के कुरामा जान्दछु त? एउटा सानो एरिया हो जान्ने कुरा भनेको। त्यसैले एउटा सानो एरियामा जान्दछु भनेर फुर्ती लाउनु हुँदैन भन्छ कि यहाँनिर। तेरो समशक्तिमा भर नपर, किनकि तेरो ज्ञान र तेरो समशक्ति सीमित छ। तपाईँ र मेरो समशक्ति र ज्ञानले भविष्य देख्न सक्दैनौँ कि। 2025 को कुरा त गर्दैछौँ नि, तर 2025 तपाईँ र मैले देख्न सक्दैनौँ। के थाहा अहिले बेलुका फ्याट्ट भइहाल्छौँ कि? अहिले त सजिलो छ नि, बिपी हाई अरे कि या बिपी लो अरे, उठेको उठे, सुतेको सुते, बसेको बसे, जानुभयो भनेर भन्छ। समशक्तिमा भर नपर्नुहोस्। समशक्ति सानो छ, भोलिको दिन हामीले देख्न सकिरहेको छैनौँ र देख्न पनि सक्दैनौँ। अनि हामीले सधैँ सही निर्णय लिन पनि सक्दैनौँ र हाम्रो निर्णयले हामीलाई त्यो ठाउँमा पुग्छ भन्ने कुरा ग्यारेन्टी पनि दिँदैन। बुझ्नुभयो? धेरैलाई लाग्छ दर्शन देख, यस्तो बना उस्तो बना, ठिक छ, वेल, तर त्यसले त्यो ठाउँमा पुर्याउँछ भन्ने कुरा ग्यारेन्टी छैन, किनकि त्यो चाहिँ सबै समशक्तिबाट आएको। त्यसैले कुनै पनि गन्तव्यमा पुग्नको लागि सजिलो, एकदम सजिलो उपाय। धेरैजना मोटरसाइकल चलाउनुहुन्छ, गाडी पनि चलाउनुहुन्छ।
अहिले सबभन्दा सजिलो के भएको छ भने यो पठाउ अरे, इनड्राइभ अरे, अर्को पनि कुनै के यति आएको छ। मान्छेहरूले पठाउलाई बोलाउ पनि भन्न थालिसके, बोलाउँछ अरे, आउँछ अरे, पठाउको नामै बोलाउ भइसक्यो। यस्ता खालका अवस्था थुप्रै छन्। तर यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने हामी कुनै पनि ठाउँमा अथवा यी व्यक्तिहरूले त्यो ठाउँमा कसरी पुग्छ भन्दाखेरि एउटा चिज प्रयोग गर्छ, एउटा एप प्रयोग गर्छ जसलाई GPS भनेर भन्छ, ग्लोबल पोजिसनिङ सिस्टम भन्छ। अनि त्यो जिपिएसले चाहिँ उनीहरूलाई के गर्छ भने त्यो ठाउँमा ठ्याक्क पुर्याइदिन्छ। तर नेपालमा अलिक समस्या छ। अनि यहाँनिर चाहिँ के हो भन्दाखेरि हाम्रो ज्ञानको कुरा भन्दा पनि परमेश्वर चाहिँ हाम्रो GPS हुनुपर्छ भनेको, बुझ्नुभयो? हामी त्यो ठाउँमा हिँडौँला, पुगौँला, तर परमेश्वर चाहिँ हाम्रो GPS हुनुपर्छ। हाम्रो ज्ञानको कुराले मात्रै हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हाम्रो जीवनको निर्णयहरूमा हाम्रा बुद्धि, अनुभव, ज्ञान पर्याप्त छन् भन्ने कुरा हामीले ठान्न हुँदैन। 2024 सालमा हामीले जे जस्तो ठाने पनि अब यो जीवनमा र आएको यो एटिट्युड भन्छ, यसलाई चाहिँ, यो स्वभावलाई चाहिँ जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म जीवनमा केही फाइदा पनि हुँदैन। जीवन परिवर्तन गर्ने कुरा होइन, तर एटिट्युड, स्वभाव परिवर्तन गर्ने कुरा हो। त्यसैले आफ्नो समशक्तिमा भर नपर्नुहोस्। दोस्रो कुरा, यो आफ्नो विश्वास, अघि हामीले भने नि, भक्तिलाई बाँधिराख, विश्वासलाई बाँधिराख। यी विश्वासको अभ्यास कहिलेकाहीँ हाम्रो परिस्थितिले हाम्रो समशक्ति विपरीत देखिन्छ। याद गर्नुहोस् है, धेरैजनाले यो समशक्ति चाहिँ ठिक जस्तो लाग्छ, तर धेरैवटा समशक्तिहरू, धेरैवटा परिस्थितिहरू हामीले चाहेको भन्दा विपरीत हुन्छ। त्यही भएर परमेश्वरलाई विश्वास गर्न पर्छ भनेको, त्यही भएर गलामा झुन्डाइराख भनेर भनेको, हृदयमा झुन्डाइराख भनेको। किन हाम्रा परिस्थितिहरू हाम्रा समशक्तिभन्दा बाहिर हुन्छन् त? हामी कन्ट्रोल गर्न पनि सक्दैनौँ। उदाहरण नम्बर 1, इजरायलीहरू लाल समुद्रको अगाडि आए। पुरानो नियमबाट हामी हेर्दैछौँ। जब इजरायलीहरू लाल समुद्रको अगाडि आएपछि के भयो? इजरायलीहरू ठ्याक्क रोकिए। अब के गर्ने? समशक्तिभन्दा बाहिरको कुरा भयो के। अब तरेर जान नसक्ने, लाल समुद्र छ, के गर्ने? मिश्री यताबाट आउँदैछ। तर उनीहरूको जुन एउटा समशक्ति थियो, उनीहरूले सोचेको कुरा थियो, त्योभन्दा बाहिरको कुरा भइदियो। के भइदियो? परमेश्वर त्यहाँ जिपिएसको रूपमा देखा पर्नुभयो। परमेश्वरले के गरिदिनु भयो? समुद्र विभाजन गरिदिनु भयो। यो समशक्तिभित्र कुरा हो होइन नि। अनि इजरायलीहरू के गरे? टक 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 हिँड्दै क्रस गरे। समशक्तिभन्दा बाहिरको कुरा। त्यसैले परमेश्वर काम गर्नुहुन्छ, मलाई पनि अहिलेसम्म थाहा छैन परमेश्वर काम गर्नुहुन्छ, यति मात्रै मलाई थाहा छ। तर परमेश्वर कसरी काम गर्नुहुन्छ मलाई थाहा छैन, तर उहाँ काम गर्नुहुन्छ, किनकि यो समझदेखि बाहिरको कुरा। दोस्रो उदाहरण पनि हामी हेरौँ। समशक्तिमा भर पर्दाखेरिको समस्या। परमेश्वरले अब्राहम र सारालाई के प्रतिज्ञा गर्नुभएको थियो? एउटा छोरा दिन्छु भनेर। उत्पत्ति 16 अध्याय, एउटा छोरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर यी दुईजनाले के गरे? छोरा ढिलो हुने भयो अनि आफ्नो समशक्ति प्रयोग गरे, आफ्नो विवेक प्रयोग गरे। के गरे? त्यो विवेकले उनीहरूलाई छोरा त दियो, तर कस्तो छोरा दियो? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा होइन। अनि त्यसले के ल्यायो संसारमा? अहिलेसम्म त्यसको समस्या हल हुन सकिरहेको छैन। याद गर्नुहोस्, समझ शक्तिले गरेको कुरा। तर परमेश्वरले आफ्नो योजना आफ्नो समयमा दिनुभयो, तर जसको नतिजा अहिलेसम्म तपाईँ र मैले भोगिराखेकै छौँ। अहिले इजरायल र प्यालेस्टाइनहरूको कुरा गर्नुहुन्छ नि, मिडल इस्टको कुरा गर्नुहुन्छ नि, त्यो कुन हजार वर्ष अगाडिको घटनाहरूलाई अझै यहाँनिर त्यसको असर परिरहेको छ। जेनेरेसन टु जेनेरेसन बितेर जान्छ, तर त्यसको असर कति पर्छ। त्यसैले समझशक्ति भर पर्दाखेरिको एउटा समस्या। त्यसैले समझशक्तिमा भन्दा परमेश्वरमा चाहिँ भर पर्नु रहेछ। एउटा कुरा हामीले गर्न नहुने एउटा कुरा हामीले के हेऱ्यौँ, समझशक्तिमा भर नपरौँ। दोस्रो नम्बर के भन्छ भने 7 पदले आफ्नो नजरमा बुद्धिमानी नहो। हेर्नुहोस् है, आफ्नो नजरमा बुद्धिमानी नहो अरे। अब यो के भनेको, यो आफ्नो नजरमा बुद्धिमानी नहुनु भनेको आफ्नो क्षमतामा घमण्ड गर्नु हो यो भनेको। म जान्दछु, मसँग यो छ, मसँग त्यो छ भन्ने खालको घमण्ड कुरा। आफूले पाएको ज्ञान र सिप नै अन्तिम सही कुरा हो भनेर मानिलिनु हो र आफूलाई मात्र सही ठान्ने प्रवृत्ति हो। म चाहिँ ठिक छु, मेरो गोरुको 12 टक्का भन्छ नि, हो त्यो चाहिँ गर्ने मान्छे है। अनि त्यसै मानिसहरूले कहिलेकाहीँ आफ्नो ज्ञान र क्षमतालाई पूर्ण मान्छन् र परमेश्वरलाई बेवास्ता गर्छन्। बुझ्दै हुनुहुन्छ? बुद्धिमानी आफ्नो नजरमा हुनु भनेको समस्या रहेछ। अझ पनि मान्छे बुद्धिमानीको कुरा गर्छौँ, तर बुद्धिमानी परमेश्वरले किन बुद्धिमानीहरूलाई छान्नु भएन भनेर पावलले भनिरहन्छ भने यिनै कारणहरू हुन्। त्यसैले आफ्नो नजरमा चाहिँ बुद्धिमानी नहुने कुरामा अब 2025 सालमा यो काम पनि हामी गरौँ। एउटा उदाहरण यहाँलाई दिन चाहन्छु। आफ्नो नजरमा बुद्धिमानी हुने प्रस्थान 5 अध्यायदेखि पढ्दै गयो भने थाहा हुन्छ, त्यहाँ एकजना राजा थिए जसको नाम फारो। फारो आफैले आफैले बुद्धिमानी सम्झेको थियो, म मिश्रको सबै कुरा हो भनेर सम्झेको थियो। अनि उसले उसको बुद्धि र उसको सम्पत्ति नै ठुलो मानेको कारणले गर्दा इजरायलीहरूमाथि उसले दमन गरेको थियो। तर त्यही उसको बुद्धिको कारणले के भयो, मिश्रमा 10वटा विपत्ति आयो। याद गर्नुहोस्, उसको बुद्धिको घमण्डको कारणले गर्दा ऊ आफैले आफैले म चाहिँ ठिक छु भन्ने खालको उसको मानसिकताको कारणले गर्दा उसको देशमा के भयो, समस्या विपत्ति आयो। याद गर्नु, एकजनाको कारणले गर्दा देशभरि नै विपत्ति आयो। याद गर्नुहोस्, यो कनेक्सन म यहाँ कहाँ गर्दैछु भने तपाईँ र मेरो एकजनाको स्वभावले मण्डलीलाई, देशलाई कति असर पर्छ भन्ने खालको कुरा हो। यो चान्चुने कुरा छैन है विश्वासी हुनु भनेको। तपाईँको एकजनाको गवाही कारणले गर्दा मण्डली कति बिटुलो हुन्छ भन्ने कुरा हो। फारोको कारणले गर्दा सारा इजिप्सियनहरू नै दुःख पाए। आफ्नो नजर र बुद्धिमानी, म ठिक छु जस्तो लागेर आउने मान्छेले गरेको निर्णयहरूमा यो समस्या। दोस्रो, यरीहोमा इजरायलीहरूको विजय, यो अचम्म खालको उदाहरण छ। मानिसहरूले सामान्य तर्क, अब हाम्रोमा लाउरे दाईहरू पनि हुनुहुन्छ, आर्मीहरू पनि हुनुहुन्छ, सामान्य तरिकाले जसले पनि यो भन्न सक्छ, युद्ध कसरी जितिन्छ? भाला, छुरा, खोडा, बन्दुक, गोली, तरवारले जितिने हो नि त युद्ध, होइन र? यो जसलाई पनि थाहा छ नि है। अनि यो खालको रणनीति, स्ट्राटेजी जसले पनि फलो गर्छ। तर अचम्म कुरा, परमेश्वरले के भन्नुहुन्छ? 7 दिन 7 फन्को लगा भनेर भन्नुहुन्छ, जुन यसको समझदेखि बाहिरको कुरा हो। हाम्रो बारम्बार हाम्रो अभ्यास के हो भने युद्ध जित्नलाई गोली चाहिन्छ, बारुद चाहिन्छ, खुडा खुकुरी चाहिन्छ।
मान्छे चाहिन्छ। तर परमेश्वरको स्ट्राटेजी, परमेश्वरको योजना चाहिँ फरक रहेछ। उहाँले के भन्नुहुन्छ? तिमीहरूले 7 फन्को लगाऊ। यो हाम्रो दिमागदेखि बाहिरको कुरा। सोच्दै हुनुहुन्छ? यो दिमागदेखि बाहिर कुरा हो नि। सोच्दै हुनुहुन्छ भने हात उठाउनुहोस् त। हो भने हात उठाउनुहोस् त। दुई दुईवटा हात। पछाडि खोइ त निदाउनु हो, दुईजना निदाउँदै हुनुहुन्छ जाडोमा पनि। लडाइँ गर्न जानुपर्छ, अब यरीहो कब्जा गर्न जाने हो, तर 7 फन्को घुमेर हान्ने भाला वर्षा बोकेर जाने होइन रे। त्यसैले आफू बुद्धिमानी छु भनेर जब मान्छेले भन्छ भने अब उसको पतन सुरु भयो भन्छ। त्यसपछि अर्को नयाँ नियममा दुईटा उदाहरण हेरौँ है त। यो बुद्धिमानीको कुरा सबैले चिनेको जानेको येशू ख्रीष्टको चेला पत्रुस। पत्रुस यति बुद्धिमानी आफूले आफूलाई मान्थ्यो र अत्यन्तै बलियो अनुयायी भने पनि मान्थ्यो, अत्यन्तै बलियो चेला भनेर मान्थ्यो पत्रुसले। तर मौका आउन साथ, शारीरिक जीवनमा समस्या आउन साथ, समाज र संस्कृतिहरूबाट हेपाई र पेलाइ आउन साथ उसले येशू ख्रीष्टलाई के गर्यो? त्याग्यो। एकपटक मात्रै हो र? कति पटक? 5 पटक। 5 पटक। 3 पटक भन्नेले हात उठाउनुहोस् त। अनि 5 पटक भन्नेले हात उठाउनुहोस् त। 5 पटक भन्नेले हात उठाउनुहोस् न। ऊ यति आफूले आफूलाई यस्तो सक्षम ठान्थ्यो कि येशू ख्रीष्टको सबभन्दा नजिकको चेला मै हो भनेर उसले धाक लाउँथ्यो। तर उसले के गर्यो? समय र परिस्थितिले उसलाई कहाँ पुर्यायो? येशू ख्रीष्टलाई धोका दिनेसम्म पुर्यायो। कति पटक? 5 पटक। कति पटक रे? गुड, 3 पटक। त्यसैले यहाँ हेर्नुहोस् है, बुद्धिमानी भन्दै बुद्धिमानी म छु आफ्नो नजरमा म चाहिँ ठिक छु जस्तो जसले लाग्छ नि, त्यो समस्या छ यहाँनिर। हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो जीवनमा हामीलाई आफैले आफैलाई ठिक जस्तो लाग्छ भन्ने विचार गर्नुपर्दछ। आफूले आफूलाई ठिक लाग्दाखेरि जीवनमा धेरैले धेरै पटक धोका खाएको छन्। साथी पनि छोडिए होला, नाता पनि तोडिए होला। आफूले आफूलाई ठिक लाग्दाखेरि विचार गर्नुहोस्। यहाँ परमेश्वरको भक्ति चाहिँ गलामा राखिराख्नु पर्दछ, हृदयभित्र राखिराख्नु पर्दछ। अर्को कुरा, एउटा समृद्ध किसानको कुरा गर्छु म। बाइबलमा समृद्ध किसान छ होइन बाइबलमा? के भन्छ भने उसले लुकाको पुस्तक 12 अध्यायमा त्यो समृद्ध किसानले के भनेर भन्छ भने, मसँग मेरो फसल यति धेरै छ, म अब ठुला ठुला के गर्छु, हेलो के गर्छु, भण्डारहरू तयार गर्छु। अनि के गर्छु, त्यो सबै अन्नहरू कहाँ के गर्छु, त्यहाँ लिएर राख्छु, म बेच्छु, नाफा कमाउँछु। लुका 12 अध्यायमा है। त्यो उसको आफैले आफैले के गरेछ, बुद्धिमानी ठानेछ। आफैले आफैलाई I am the richest भनेर भनेछ। रिच मात्रै होइन कि रिचेस्ट केमा, अन्न खाने पानी कुरामा। तर डडङ्ग के हुन्छ, आज राति नै तेरो प्राण तँबाट मैले लगेर गएँ भने के गर्छस्? बुझ्नुभयो? यो कहिलेकाहीँ यो श्री सम्पत्ति भनिन्छ नि, क्रिस्चियनहरूले विश्वास गर्ने कुरा, क्रिस्चियनहरूले हामी विश्वासीहरूले याद गर्ने पर्ने कुरा। धेरैजना हामीसँग हाम्रा विभिन्न किसिमका भ्यालुएबल चिजहरू हामीसँग छ भन्ने खालको कुरामा हामी घमण्ड गरिरहेछौँ भने याद गर्नुहोस्, यही हो सिचुएसन। एक बारको जुनी हो, लानु त के छ र? त्यसैले यो कुरामा घमण्ड नगरौँ है। 2024 सालमा जतिजनाले घमण्ड गर्नुभयो अब नगर्नुहोस् है। धेरै मेरा साथीहरूले मलाई जहिले नै प्रश्न सोध्ने कुरा यही नै हो, तैँले घर बनाउँदैनस्, कहिलेदेखि घर सुरु गर्छस्? वेल, राम्रो, त्यसलाई मैले नेगेटिभ कहिले पनि लिएको छैन, किनकि उसको लागि प्रायोरिटी त्यही घर हो। मेरो प्रायोरिटी फरक छ अनि हाम्रो नाप्ने मेजरमेन्ट पनि फरक छ। मेरो लागि सक्सेस फरक छ, उसको लागि सक्सेस फरक छ है। जसले जे देख्छ, जोसँग जे अनुभव हुन्छ, उसले त्यही प्रश्नहरू गर्नेहरू नै हो। तर यहाँनिर हामीले आफ्नो नजरमा धन सम्पत्तिका कुराहरूमा पनि हामीले यो गरिरहेछौँ भने समस्या के रहेछ भने अब धन सम्पत्तिका कुराहरूमा पनि हामीले यो गर्न नहुने देखिन्छ है। जसै 2024 साललाई हामी विदाई गर्दैछौँ, हाम्रा नराम्रा स्वभावहरू जो हामीले मानिलिएका छौँ भने र कसैले हामीलाई बताइदिएको छ भने हामी यसलाई छोडिदिउँ, यसलाई तन्काएर नलैजाउँ। फेरि त्यही कुरालाई तन्काइरहने हो भने फेरि येशू ख्रीष्ट हाम्रो लागि मर्नुहुने छैन, हामी आफै दुःख पाउनेछौँ। र केवल आफ्नो योजनाको लागि मात्रै विश्वास नगरिकन परमेश्वरको इच्छामा, परमेश्वरको ध्यानमा हामीले हाम्रो जीवनलाई अगाडि लगेर जानुपर्छ। तेस्रो कुरा, अन्तिम तेस्रो कुरा हामीले के हेऱ्यौँ भने आफ्नो समझशक्तिमा भर नपर्ने कुरा हेऱ्यौँ अनि आफ्नो नजरमा बुद्धिमानी नहुने कुरा हेऱ्यौँ र अब हामी अनुशासनको कुरा हेर्दैछौँ। अनुशासनलाई अवहेलना नगर्नु। यो तीन अध्यायभित्रमा यो तीनवटा कुरालाई नेगेटिभको रूपमा उसले शिक्षा दिइरहेछ। अनुशासनलाई अवहेलना नगर्नु। यसको अर्थ के हुन सक्छ भने परमेश्वरले हामीलाई सुधार गर्न र हाम्रो चरित्र विकास गर्न दिनुभएको तरिका हो। कहिलेकाहीँ मानिसहरूले यसलाई नेगेटिभ तरिकाले लिन्छ, तर होइन। यति कुरा लिनुहोस् कि संसारमा जति भन्ने घटना घटेका छन् नि, यी सबै तपाईँको लागि पोजिटिभ शिक्षाको लागि हो भनेर हामीले मानिलिनुपर्छ है। बुद्धिमानीले के सिक्छ अरे भने आफ्नो गल्तीबाट पाठ सिक्छ अरे। तर बुद्धिमानी भन्दा अर्को के हुन्छ माथिको शब्द? वाइजर भन्छ इङ्ग्लिसमा। वाइजरले चाहिँ सबैले गरेको गल्तीबाट पाठ सिक्छ अरे। हेर्नुहोस् है, फरक यहाँनिर छ है। त्यो वाइज म्यानले चाहिँ आफूले गरेको गल्तीबाट मात्रै पाठ सिक्छ अरे, तर वाइजरले चाहिँ के गर्छ अरे? सबैले गरेको गल्तीबाट उसले पाठ सिक्छ भन्छ। एलबिसीले यो वाइजर हुनपर्छ क्या। गल्ती कसै न कसैले कहीँ न कहीँ गरिराखेको छ, तर तिनीहरूबाट पनि पाठ सिक्न पर्यो कि। आफू परेर मात्रै होइन कि, आफू परे पो चेतिन्छ भन्छ नि, होइन, त्यो मात्रै होइन, तर वाइजर बन्न पर्ने हुन्छ यहाँनिर। अनि यदि हामीले अनुशासनलाई अवहेलना गऱ्यौँ भने हाम्रो त्यो जतिको दुर्गति केही पनि हुन्न भन्छ। उदाहरणको लागि मालिकले कुनै पनि बोट बिरुवा अथवा फुललाई अनुशासनमा राख्छ। त यस्तो गर, त उस्तो गर, त यति पानी खा, उति पानी खा भन्ने तरिकाले लगाउँछ, राख्छ र उसलाई छाँट्छ, काँटछाँट गर्छ। हो, त्यो काँटछाँट गर्ने कुरा नै अनुशासन हो। सुन्दै हुनुहुन्छ? त्यो काँटछाँट गर्ने कुरा नै अनुशासन हो, ताकि के होस्, इन फ्युचरमा राम्रो तरिकाले फलोस् अथवा राम्रो तरिकाले फुलोस्। योनाको एउटा राम्रो उदाहरण छ। योना निनवेमा जान भनेर हिँडे। म बाइबल उदाहरणहरू मात्रै लिएर आउँदैछु आज। हिँडे, तर के भयो भने उनलाई निनवे जानको लागि उसले इन्कार गर्यो। बुझ्नुभयो? किन इन्कार गर्यो भने निनवे चाहिँ एउटा असुरीहरूको एउटा सहर थियो, असुरियनहरूको एउटा सहर थियो। असुरियनहरूले के गरेको थिए? इजरायलीहरूलाई बेसरी दुःख दिएको थिए। त्यसैले त्यस्ता दुःख दिने मान्छेलाई मैले किन सुसमाचार सुनाउन जानु भनेर तिनी आफ्नो बाटो लाग्यो। तर परमेश्वरले के गर्नुभयो? तिनलाई अनुशासनमा राख्नुभयो, मारिहाल्नु भएन, अनुशासनमा राख्नुभयो। अनुशासन कस्तो थियो? आँधी र तुफान पानीभित्र हालिदिनु भयो। दोस्रो अनुशासन के थियो? माछाको पेटभित्र राखिदिनु भयो। बल्ल बुझ्यो यो परमेश्वरबाट आएको अनुशासन हो भनेर, परमेश्वरबाट आएको ताडना हो भनेर। अनि मात्रै उसले चाहिँ के गर्न सक्यो भन्दाखेरि निनवेका मानिसहरूलाई परिवर्तन गर्न सक्यो। तर त्यो परिवर्तन फेरि लामो समयसम्म रहेन भन्छ। अर्को जेनेरेसन फेरि त्यही बाटोमा हिँड्यो भन्छ, निनवेको जेनेरेसन। त्यसैले यो 2024 सालभित्र अन्तमा एउटा निष्कर्षको कुरा गर्दाखेरि परमेश्वरमाथि हामी सबैजनाले पूर्ण रूपले हामीले भरोसा गरौँ र उहाँको वचनप्रति आज्ञाकारिता हामी हौँ है, र विनम्रताका साथ र उहाँको प्रेमले भरिएको जीवनको शान्ति र मार्गदर्शन अनुसार हामीले आशीर्वाद पाउनुपर्ने हुन्छ। त जिन्दगी चल्ता है भनेर चल्न त चल्छ, चल्ता है नै हो, तर क्वालिटी अफ लाइफ भनेर भन्छ, कुन तरिकाले चलाउने हो है। अनि अनुशासनलाई स्वीकार गर्दा आत्मिक वृद्धि र परमेश्वरको प्रेमको अनुभव हुन्छ। अर्को स्लाइड सिद्धि जस्तो छ सुजन। र परमेश्वरलाई सम्मान गर्ने मानिसले दीर्घकालीन आशीर्वाद र सफलताको अनुभव गर्छ। अब यहाँहरूलाई चुनौती, तपाईँ विश्वास र आज्ञाकारिताको जीवन जिउने कि कसो गर्ने आउने दिनमा? यहाँसम्म त जसो तसो लरतरो गरेर आइपुग्यौँ है, यहाँसम्म त आइपुग्यौँ नि होइन? तर अब यहाँदेखि उसो हाम्रो एसिस्टेन्ट पास्टरले भने जस्तो दालको झोल खाएर पनि, दालको सुप खाएर पनि लरतरो जिन्दगी जिउने कि परमेश्वरको आज्ञामा विश्वासयोग्यता तरिकाले हामी अगाडि बढ्ने? नगर्नुपर्ने काम, गर्नुपर्ने काम, यो दुईटा हामीले हेऱ्यौँ। एउटा गर्नुपर्ने काम हामीले के रहेछ भन्दाखेरि उहाँको शिक्षालाई हामीले बिर्सन नहुने रहेछ, नम्बर 1। दोस्रो कुरा, भक्ति र विश्वासयोग्यताका कुराहरूलाई चाहिँ हाम्रो गलामा र हाम्रो हृदयमा बाँधिराख्नुपर्ने रहेछ। त्यसपछि हामीले नगर्नुपर्ने काम चाहिँ के रहेछ भन्दाखेरि आफ्नो समशक्तिमा भर नपर्ने। अनि अर्को कुरा के, आफ्नो नजरमा बुद्धिमानी नठान्ने, आफैले आफैले जान्दछु भनेर स्वघोषित नहुने। क्रिस्चियन सर्कलमा त स्वघोषित थुप्रै कुराहरू छन् के, त्यो स्वघोषित नहुने। त्यसपछि अनुशासनलाई अवहेलना नगर्ने। यी कुराहरू आउने वर्षमा हामीले पालन गरौँ र परमेश्वरले हामीलाई प्रशस्त आशीर्वाद दिनुहुनेछ। एकछिन मनमा नै सोचेर मनन गरौँ न, 30 सेकेन्ड 35 सेकेन्ड जति, हे परमप्रभु मलाई पनि यो अनुशासनलाई अवहेलना, आफ्नो नजरमा बुद्धिमानी आफूले आफूले नठान्न र आफ्नो समशक्तिमा भर नपर्न, तर तपाईँको शिक्षामा र तपाईँको भक्ति र विश्वासमा जिउन मलाई सहायता गर्नुहोस् भनेर एकछिन मनमा नै परमप्रभुसँग हामी प्रार्थना गर्नेछौँ।